दर्शक महानुभावहरू नमस्ते। दर्शक महानुभावहरू, विराटनगरमा भएको हत्या जो दुई छोरा मिलेर बाबु सत्यनारायण चौहानको हत्या गरेको प्रहरीले यति बेला अभियुक्त दुई छोराहरूलाई सार्वजनिक गरेको छ र सो विषयमा तयार पारेको यो एउटा सामग्री हामी फलोअपको रूपमा यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। विषय के थियो र के भयो र प्रहरी कसरी अगाडि बढिरहेको छ र अनुसन्धानले र प्रहरीले ती दोषीहरूलाई सार्वजनिक गर्नु पूर्व के भयो र सार्वजनिक कसरी गर्यो, यो विषयमा जानकारी गराउँदैछौँ। भिडियो पुरा हेर्नुहोला।
विराटनगर 14 स्थित यो विराटनगर महानगरपालिकाको वडा नम्बर 14 र 18 को बीचमा रहेको यो झटियारीमा एउटा यो बाटोनिर बनेको घरमा खनेको जस्तो छ भित्र घरभित्र भन्ने सूचना प्रहरीलाई प्राप्त भएपछि सत्यराम चौहान जो 55-60 वर्ष उमेरको हुनुपर्छ, उहाँको चाहिँ खनेर पुरिएको अवस्थामा रहेको लास हामीले बरामद गरेका छौँ। निज चाहिँ आफ्नो जेठो छोरा रोहित चौहानसँग यहाँ बस्दै आएको, निजको 3वटा छोराहरू रहेको, त्यसमध्ये माइलो छोरा नागेन्द्र चौहान आफ्नो परिवारसँग भट्टी मोडमा, नागेन्द्र चौहान आफ्नो चाहिँ परिवारसँग भट्टी मोडमा बस्ने र बाबु चाहिँ उहाँको टाइम टाइममा खर्च पानी लिनलाई 4-5 दिन 4-5 दिनमा माइलो छोरालाई भेट्न भट्टी मोडतिर गइराख्ने गरेकोमा अहिले 4-5 दिनदेखि चाहिँ निज आफ्नो माइलो छोराकोमा नआएको भएपछि माइलो छोराले फोन गरेको र फोन गर्दाखेरि फोन पनि स्विच अफ रहेको अवस्थामा भएपछि के भएछ मेरो बुवालाई भनेर यहाँ आएर हेर्दाखेरि घरभित्र पलङको साइडमा लिपेको खस्रेको जस्तो देखेपछि उसलाई शङ्का लागेर प्रहरीलाई खबर गरेको छ। प्रहरीलाई खबर गरेपछि प्रहरी अहिले आएर हामी घटनास्थलमा छौँ र हामीले अहिले यहाँबाट लास बरामद गरेका छौँ। यसको लास जाँच मुचुल्का गरेर हामी यसलाई अब पोस्टमार्टमको प्रोसेसमा लैजान्छौँ। साथसाथै यो घटना कसरी भयो भन्ने कुराहरू अब थप अनुसन्धानमा हामी लाग्छौँ। अहिले यहाँ भएको दुईटै छोराहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, हामी थप अनुसन्धान गर्दैछौँ।
दर्शक महानुभावहरू, तपाईँ दृश्यमा देखिराख्नु भएको छ जति बेला प्रहरी घटनास्थलमा पुगेको थियो र प्रहरीको टोलीले गाडी सब गाडिएको अवस्थामा रहेका सत्यनारायण चौहानको शव उत्खनन गरिराखेको दृश्य र त्यति बेलाको अवस्था तपाईँ यति बेला दृश्यमा देखिराख्नु भएको छ। एकदमै विभत्स लाग्ने, एकदमै डरलाग्दो किसिमको हत्या भएको छ यहाँनिर र यी प्रत्येक दृश्यहरूलाई हामी तपाईँमा आज यी दृश्यहरू हेर्दा लाग्छ दर्शकवृन्द अत्यन्तै अपत्यारिलो, तर सत्य त्यही हो। सत्यनारायणलाई दुईवटा छोराहरू रोहित र नागेन्द्रले हत्या गरेको अब प्रमाणित भइसकेको छ। एक किसिमको त्रास पैदा भएको छ र आफ्नै बाबुलाई पैसाको न्युमा, त्यो पनि अत्यन्तै सानो पैसाको न्युमा हत्या गरिएको छ। बाबुले पैसा छोरालाई मागेर घर खर्चका निमित्त अथवा अन्य कुनै प्रयोजनका निमित्त काम गरिराखेका छोराहरूलाई पैसा माग्नु कुनै आश्चर्य लाग्दो कुरा होइन, तर त्यही कारणले आज हत्या भएको छ। हामी तपाईँलाई सकेसम्म भिडियो मार्फत नभए पनि फोटो मार्फत घटनाका यी विवरणहरू प्रस्तुत गरिरहेका छौँ। कृपया तपाईँले भिडियो पुरा हेर्नुहोला र मान्छेभित्र दानवता कसरी आउँछ अथवा मान्छे कसरी पशु हुन्छ भन्ने चित्रित गर्दछ यो घटनाले र यसका दृश्यहरूले, र कतिसम्म निर्दयी बन्न सक्छ मान्छे भन्ने कुरा पनि देखाउँछ दर्शकवृन्द। त्यसैले कृपया भिडियो पुरा हेर्नुहोला, आफ्नो धारणा पनि राख्नुहोला। हामी क्रमशः तपाईँहरूलाई यी दृश्यहरू देखाउँदै जाँदैछौँ। पछिल्लो एक सातामा पूर्वमा त्यस्ता जघन्य अपराधका श्रृङ्खलाहरू यसरी बढे जुन अकल्पनीय छ। दर्शक महानुभावहरू, छोराहरूले नै बाउको हत्या गरेर शव घरभित्र गाडेको यो समाचारले अर्को एउटा त्रास पैदा गरेको छ। यसको भित्री भित्री पक्षलाई हामी खोज्ने प्रयास गरिरहेका छौँ। कृपया भिडियो पुरा हेर्नुहोला। यो घटना हो विराटनगरको। आफ्नै घरभित्र गाडेको अवस्थामा शव उत्खनन गरिएका विराटनगर महानगरपालिका 14 झटियानीका 55 वर्षीय सत्यराम चौहानको हत्या उनकै छोराहरूले गरेको घटना यति बेला सार्वजनिक भएको छ। उनको हत्यामा जेठो छोरो 29 वर्षीय रोहित र माइलो 26 वर्षीय नागेन्द्र चौहानको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुई दाजुभाइ मिलेर सत्यरामको हत्या गत शनिबार राति गरेको पाइएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले बताएका छन्। दुवैजना मिलेर फरुवाले हानेर हत्या गरेपछि घरभित्रै खाल्डो खनेर शव तन्नाले बेरेर गाडिएको प्रहरीको भनाइ छ। प्रहरीले घरभित्रै गाडेको शव बुधबार साँझ उत्खनन गरेर पोस्टमार्टमका लागि कोशी अस्पताल पुर्याएको छ। सत्यराम जेठो छोरो रोहितसँग आफ्नै घरमा बस्थे। तीन छोरामध्ये माइलो छोरो नागेन्द्र बिहे गरेर श्रीमती सहित विराटनगर 15मा डेरामा बस्थे। कान्छो छोरो सोमकुमार 3 वर्षदेखि बेपत्ता छन्। प्रहरीका अनुसार बाबुले जेठो छोरा रोहितसँग पैसा मागेका थिए, तर ज्याला मजदुरी गर्ने रोहितले आफूसँग पैसा नभएको बताएपछि बाबुले घरबाट निकालिदिने चेतावनी दिएपछि बाबु छोराबीच विवाद सुरु भएको प्रहरीको भनाइ छ। त्यसबेला माइलो छोरो नागेन्द्र पनि बुवा र दाजु बस्ने घरमा पुगेका थिए। विवाद बढ्दै गएपछि रोहितले नजिकै रहेको फरुवाले सुरुमा बाबुको टाउकोमा प्रहार गरेका थिए र त्यसपछि दुवै दाजुभाइ मिलेर सत्यरामको हत्या गरेको प्रहरीको भनाइ छ। बाबुको शव बाहिर निकालेमा घटनाका बारेमा गाउँलेले थाहा पाउने भएपछि आफूहरूले घरभित्रै खाल्डो खनेर गाडी दिएको दुवै छोराले प्रहरीलाई बताएका छन्। शव गाड्न बनाएको खाल्डो बाबुको हत्यामै प्रयोग गरेको फरुवाले बनाएको पाइएको प्रहरीको भनाइ छ। डीएसपी राईका अनुसार बाबुको हत्या गरेपछि घरभित्रै गाडेर शव गायब पार्न र बाबुको हत्याको घटना लुकाउन खोजेको पाइएको छ। प्रहरीका अनुसार सत्यरामका माइलो छोरा नागेन्द्रकी श्रीमतीले घटनाका बारेमा थाहा पाएपछि बुवा घरमा नभएको भन्दै नागेन्द्र आफै बुधबार प्रहरी कार्यालयमा पुगेका थिए। त्यसपछि पुगेको प्रहरी टोलीले घरभित्रै गाडेको अवस्थामा शव उत्खनन गरेको हो। बाबुको हत्या गरिएको घटनामा संलग्न रोहित र नागेन्द्र दुवैजनालाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरिएको डीएसपी राईले बताए। उनीहरू दुवैजना विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन घटनाको अनुसन्धान अघि बढाइएको जानकारी समेत दिए। दर्शक महानुभावहरू, जिल्ला प्रहरी कार्यालय मोरङले यति बेला अभियुक्त नागेन्द्र चौहान र रोहित चौहानलाई सार्वजनिक गरेको छ र जिल्ला प्रहरी कार्यालय मोरङले जारी गरेको यो घटना को रिलिजमा यस्तो भनिएको छ। छोराहरूद्वारा बाबुको कर्तव्य गरी ज्यान मारेको घटना, ससुरा सीताराम चौहान 3-4 दिनदेखि मेरो घरमा नआएको र श्रीमान नागेन्द्र चौहानले बाबु सीतारामलाई मारिदिए भन्ने कुरा समेत बुहारी जैनब खातुन वर्ष 23ले सुनेको हुँदा शङ्का लागि ससुराको घरमा गई हेर्दा खाटमुनि खने जस्तो माटोदेखि श्रीमान नागेन्द्र चौहान समेतलाई लिई इलाका प्रहरी कार्यालय रानीमा दिएको सूचनाको सम्बन्धमा अनुसन्धान गर्दा मिति 2077 2/3 गते दुई दाजुभाइ रोहित चौहान र नागेन्द्र चौहानले मजदुरी गरेको ज्याला प्राप्त भए पश्चात केही कपडा किनी मादक पदार्थ समेत सेवन गरी अन्दाजी 20:30 बजे घर पुगेपछि बाबु सीतारामले जेठो छोरा रोहित चौहानसँग पैसा माग्दा नदिएकोमा सोही विषयमा झगडा हुँदा का बखत रोहित चौहानलाई बाबु सीतारामले खाटबाट धकेली भुइँमा झारी दिए पश्चात निज रोहित चौहानले बाबुलाई मारिदिन्छु भन्दै नजिकै रहेको कोदालोले टाउकोमा प्रहार गरेकोमा पुनः माइलो छोरा समेतले बाबु सीतारामलाई सोही कोदालोले टाउकोमा प्रहार गरी मारी नागेन्द्र चौहान हडताली हाटमा रहेको आफ्नो डेरा कोठातर्फ गएको र रोहित चौहान सोही घटनास्थल भएको घरमा सुतेको र मिति 2077 2/4 गते 5:30 बजे दुवैजना मिली घरभित्र कोठामा रहेको खाटमुनि खाल्डो खनी गाडेको अवस्थामा प्रहरीद्वारा उत्खनन गरी तथा प्रतिवादीहरू रोहित चौहान र नागेन्द्र चौहानलाई समेत पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको भन्ने किसिमको बेहोराको यो रिलिज यति बेला हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यो जिल्ला प्रहरी कार्यालय मोरङको आधिकारिक फेसबुक पेजबाट हामीले साभार गरेका छौँ र स्रोतको रूपमा हामी यसलाई लिइरहेका छौँ। दर्शकवृन्द, दर्शक महानुभावहरू, नेपालको पूर्वी क्षेत्र, त्यसमा पनि विराटनगरमा यही हप्ता मात्र दुईवटा जघन्य हत्याका श्रृङ्खलाहरू अघि बढे भने इलाममा पनि छोरीले बाबुको हत्या गरेको खबर हामीले हाम्रो आधिकारिक युट्युब च्यानल मार्फत तपाईमाझ सार्वजनिक गरिसकेका छौँ। यसरी घरकै परिवारहरूबाट नागरिकहरू असुरक्षित बन्दै गइसकेपछि अब विश्वास कसको गर्ने भन्ने एउटा त्रास जनमानसमा फैलिरहेको छ। यस्ता किसिमका विभत्स र जघन्य हत्या र अपराधका श्रृङ्खलाहरू न्यूनीकरण गर्नतर्फ स्थानीय सरकार र स्थानीय प्रहरी प्रशासनले कडाइका साथ अघि बढ्नुपर्ने आवश्यकता देखेका छौँ। सत्यनारायण चौहानका हत्यामा संलग्न उनका दुई छोराहरू, जसलाई आरोपीको रूपमा यति बेला कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाउने तयार गरिएको छ र उनीहरूलाई नेपालको प्रचलित कानुनले दिएको हदसम्मको कारबाही होस् र यस्ता आपराधिक श्रृङ्खलाहरूमा संलग्न जो कसैलाई पनि राज्यले कडाभन्दा कडा कारबाही गरोस् भन्ने आग्रहका साथ यो किसिमका आपराधिक क्रियाकलाप अन्त्य र न्यूनीकरणका लागि सचेतनाका लागि यो भिडियो प्रतिको प्रतिक्रिया आम नेपाली नागरिकको हिसाबले, आम दर्शकको हिसाबले दिनुहुनेछ भन्ने आशाका साथ यस्ता पल पलका खबर प्राप्त गर्नको लागि र यस्ता खबरहरूबाट सुसूचित हुनका निमित्त हाम्रो च्यानल कडा खबरलाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेललाई क्लिक गर्नुहोला। हवस् त, निरन्तर सूचना, मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ, किनकि हामी तपाईसँगै छौँ।